अमेरिकाको भर्जिनियाबाट हराउँदै गरेकी ममता काफ्लेको काण्डबाट हरेक नेपालीले जान्नै पर्ने सिर्फ चारवटा कुराहरू तपाईहरुको माझमा बताउन चाहन्छु। एक नम्बरमा रहेको छ, नेपाली संसारको जुनसुकै कुनामा गएको भए पनि नेपालीले आफ्नो जात देखाउँछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। किनभने नरेश भट्टले ममता काफ्लेलाई मार्ने र गायब पार्ने समेत प्लानिङ गरिसकेका रहेछन् भने अमेरिका जस्तो विकसित देशमा जुन चाहिँ दुई तीनवटा विवाह गरेर डिभोर्स गर्ने सामान्य कुरा थियो, बरु नरेश भट्टले ममता काफ्लेलाई डिभोर्स गरेर अलग बसेको भए राम्रो हुन्थ्यो, तर तैपनि हत्या गरेर गायब पारेको आरोपमा पक्राउ परेका छन्। अझै विशेष गरेर भन्ने हो भने नेपाली भएको कारणले गर्दा ममता काफ्ले हराउने बित्तिकै संसारभरि रहेका नेपाली जनताहरू एकजुट भएर ममता काफ्लेको खोजी कार्य गर्नका लागि दबाब दिनलाई आफ्नो ठाउँबाट कोसिस गरिरहे। यो नेपालीहरूले देखाएको नेपालीपन हो। त्यसकारण गर्दा जुन ममता काफ्लेलाई खोजी कार्य गर्नका लागि दबाब दिएर आफ्नो तरिकाबाट कोसिस गरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट सलाम दिन चाहन्छु। दोस्रो नम्बरमा रहेको छ, श्रीमान श्रीमती नै भएको भए पनि विश्वास नहुने रहेछ। हुन त सबैले भन्ने गर्छ यो संसार नै विश्वासमा अडिएको छ, तर तैपनि अझै विशेष गरेर भन्ने हो भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको सबैभन्दा नजिकको विश्वासिलो नाता भन्ने गर्दछ। तर तैपनि यहाँनिर ममता काफ्ले र नरेश भट्टको केसमा चाहिँ यो हुन सकेन। त्यसकारण गर्दा जति नै प्रेम सम्बन्ध भएको भए पनि र त्यसपछि श्रीमान श्रीमती नै भएको भए पनि विश्वास नहुने रहेछ भन्ने कुरा यहाँनिर स्पष्ट देखाउँछ। तेस्रो नम्बरमा रहेको छ, धन सम्पत्ति गाडी घोडाले पनि खुसी किन्न नसकिने रहेछ। अहिलेको समयमा ममता काफ्ले र नरेश भट्ट बसेको घर टिकटकमा छरपष्ट भएर बाहिर निस्केको छ। उनीहरू बसेको घर हेर्दै गर्दाखेरिको समयमा निकै ठुलो घरानाको व्यक्ति बसेको जस्तो देखिन्छ, तर तैपनि त्यति धेरै राम्रो घरमा बसेको भए पनि खुसी चाहिँ उनीहरू पटक्कै रहेन रहेछ भन्ने कुरा आजको समयमा आएर स्पष्ट भएको छ। अझै विशेष गरेर जोड्ने हो भने ममता काफ्लेले पनि नर्सको रूपमा अमेरिकामै जागिर गर्दै आइरहेको कुरा यहाँनिर खुलिएको छ भने अझै नरेश भट्टको कुरा गर्ने हो भने उसले पनि अमेरिकाकै आर्मीमा जागिर खाएको कुरा पनि बाहिरिएको छ। उनीहरूलाई त्यति धेरै पैसाको खाँचो भएको कुरा यहाँनिर देखिएको छैन। हुन त भित्री कुरा अलग कुरा रह्यो, तर तैपनि बाहिरी रूपमा हेर्दै गर्दाखेरिको समयमा त्यति धेरै धन सम्पत्ति पैसाले पनि माया र खुसी किन्न नसकिने रहेछ भन्ने कुरा यहाँनिर स्पष्ट देखिन्छ। अन्तिम चौथो नम्बरमा रहेको छ, स्कुलको शिक्षाले मात्रै चेतना बुद्धि विवेक नआउने रहेछ। नर्मल रूपमा सोच्ने हो भने ममता भट्ट पनि धेरै थोरै पढेकी एउटी नर्स हुन् र त्यसपछि यता नरेश भट्ट पनि डिबी परेर अमेरिका गयो भनिसकेपछि थोरै पनि एसएलसीदेखि प्लस टू भन्दा माथि त पक्कै पनि पढेका थिए, तर तैपनि त्यति धेरै पढेको भए पनि दुई चार क्लास पनि स्कुलै नगएको जस्तो मान्छेको व्यवहार जनावरको जस्तो व्यवहार देखाउने कोसिस गरेका ती नरेश भट्टसँग त्यति धेरै चेतना र विकास नआएको रहेछ भन्ने कुरा यहाँनिर स्पष्ट हुन्छ। यदि साँच्चै नै थोरै मात्रै चेतना भएको भए, थोरै मात्रै बुद्धि भएको भए बरु हत्या गर्ने ठाउँमा बरु डिभोर्स गरेर उसले त्यो केसलाई पनि सल्ट्याउन सकिन्थ्यो। तर तैपनि आजको समयमा के स्पष्ट भयो भने पढाइको स्कुलको शिक्षाले मात्रै बुद्धि विवेक नआउने रहेछ भन्ने कुरा यहाँनिर स्पष्ट देखिन्छ। यो मेरो नितान्त विचार हो, तपाईँहरूको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.